हेलो साथीहरू, आज एकदमै दुःखद खबर छ। तपाईले सामाजिक सञ्जालमा यो सुसाइड केस जापानको त पक्कै पनि जापानिज ग्रुपहरू फलो गर्नु भएको छ भने तपाईहरूले जानकारी पाइसक्नु भएको छ। यो घटना चाहिँ साइतामाको हो र यही नोभेम्बर 26 तारिकमा रातिको 10 बजे चाहिँ उनले सुसाइड गरेको भन्ने खबरहरू आएको छ। न्युजहरू प्रशस्त आइरहेको छ। तपाईहरूले विभिन्न ग्रुपहरूमा पोस्ट पनि देख्नुभयो होला। मैले पनि आजै भर्खर अघि बिहान कलेजमा क्लासमा थिएँ, ठ्याक्कै फेसबुक खोल्दाखेरि त्यस्तो पोस्ट देखेको थिएँ, मैले पोस्ट सेयर गरेको थिएँ र लगत्तै तपाईँहरूलाई यो भिडियो मार्फत मैले यस्तो घटना किन घटिरहेछ, जापानमा तपाईँ आउँदै हुनुहुन्छ अथवा तपाईँहरूको कोही फ्यामिली मेम्बरहरू कसैलाई होइन, छोरी बहिनीहरू अथवा तपाईँ दाजुभाइ दिदीबहिनी कोही जापान पठाउँदै हुनुहुन्छ, तपाईँले चाहिँ के कुरामा ध्यान दिने र यस्तो घटना घट्नुको वास्तविक कारण के हो त जापानमा, मैले बुझेको कुरा, मैले देखेको कुरा तपाईँहरूलाई सेयर गर्नेछु र भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोस् भन्न चाहन्छु। अब यस्तो खालको न्युजहरू म 2022मा आएको है जापानमा, अहिले 3 वर्ष जति भयो। अहिले म सेनमन गाक्कोको फर्स्ट इयर पढ्दै हो होइन। अनि म चाहिँ 2 वर्ष ओसाकामा पढेर जापानिज भाषा पढेँ। मैले त्यहाँ पनि थुप्रै मानिसका थुप्रै समस्याहरू देखेको छु। कतिपय म आफूले हेल्प गर्न सकिने कन्डिसनमा हेल्प गरेको छु। अब त्यस्तो खालको कुरा पनि भयो र अहिले म फुकुओकामा छु र फुकुओकामा 7 महिना जति भयो। म यही 2014 अप्रिलमा यो सेनमन गाक्को चाहिँ पढ्नको लागि यता आएको हुँ। र अहिले जापानमा यो सुसाइड केसहरू चाहे जापानिजको केसमा हो, चाहे चाहिँ अब फरेन हामी इन्टरनेसनल स्टुडेन्ट नेपाली विद्यार्थीहरूको होस्, एकदमै बढिरहेछ क्या। तपाईँहरू पनि एकदमै यो कुरा किन अब घटनाहरू त अब अघिल्लो यो भन्दा ठ्याक्कै अघिल्लो महिना अथवा यो महिना फर्स्टतिर पनि 4 जनाको सुसाइड केसहरू आइरहेको थियो। भनेपछि यस्तो खालको केसहरू धेरै नै छ। अझ भित्री कुराहरू त कतिपय कुराहरू त हाइलाइटमै आउँदैन होइन, मिडियामा अथवा अनलाइन अथवा यस्तो पोस्टहरू फेसबुकमा आउँदै आउँदैन, किनभने आफ्नो पारिवारिक हिसाबले सामाजिक हिसाबले कसैले चाहिँ बेइज्जती होला अथवा आफ्नो चाहिँ बेइज्जत होला, अपमान होला भन्ने तरिकाले कसैले पोस्ट गर्दैन। हेर्नुहोस् है, एकदम क्लियर हुनुहोस् यो कुरा। दोस्रो कुरा भनेको चाहिँ अब जो समस्यामा परिरहेको छ त्यो भित्रभित्रै मरिरहेको हुन्छ क्या। जापानमा सबैभन्दा ठुलो मेन्टल प्रब्लम हो होइन, शरीर मानसिक रूपमा एकदमै ठुलो घात पर्छ। त्यस कारणले गर्दाखेरि विभिन्न समस्याहरू छन् जापानमा। अहिले विदेशी विद्यार्थीहरू धेरै भए, त्यसैमाथि सरकारले चेन्ज गरेर फेरि नयाँ नियमहरू ल्याएको छ भन्नमा न्युजहरू विभिन्न न्युजहरू आइरहेछ। अब एकदम टाइट गर्ने भिजाहरू पनि नेपालमा एम्बेसीदेखि सबै टाइट नै छ। यहाँ आइसकेपछि धेरै कुराहरू छ, रेगुलेसनहरू, हप्तामा 28 घन्टा काम गर्ने, त्यसैमाथि पनि अब विभिन्न कुराहरू न्युजमा आइरहेछ होइन। अनि जापानमा महँगी हरेक हरेक महिना महँगी बढिरहेछ कि हरेक महिना महँगी बढिरहेछ। अनि त्यस कारणले गर्दाखेरि यहाँ कमाएको कमाइ कम छ, खर्च बढी भइदिन्छ। त्यसले गर्दाखेरि कलेज फी तिर्नु पऱ्यो, ऋण हुन्छ, लोनमा हुन्छ। म त्यतिखेर 15 लाखमा ऋण आएको 2022मा भने अहिले 2024मा चाहिँ मान्छे 17-18 लाख पनि तिरेर आएको छन् एज अ स्टुडेन्ट भिजामा भने जापानमा। त्यो भयो एउटा चाहिँ यो घटना घट्नका केही कारणहरू है। जस्तै तपाईँ नेपालबाट प्लस टूमा आउनुहुन्छ, सानै उमेरमा आउनुहुन्छ, 19-20 वर्षको हुनुहुन्छ, घरमै बसिरहेको पढिरहेको मान्छे अचानक विदेशमा आउँदाखेरि अब यहाँ आउने बित्तिकै फेरि भाषाको समस्या हुन्छ, जसले गर्दाखेरि कामहरू नपाउने, पाएको काम पनि कतिपय क्लास टाइमहरूले नमिल्ने, अनि त्यस्तो खालको भयो। अनि रुममेटहरू साथीभाइसँग पनि अब कतिको चाहिँ राम्रै हुन्छन्, कतिपय साथीहरूको चाहिँ सहयोग भनेको बेला अब सहयोग गर्न चाहने मान्छेसँग पैसा क्षमता हुँदैन, कसैसँग पैसा नभएर दिन सक्दैन, भएको मान्छेले कन्जुस गरिदिने नदिने त्यस्तो टाइपको पनि हुन्छ, अथवा दिइहाले पनि कतिपय साथीहरूले फिर्ता गर्दैन भन्ने एउटै नजरले सबैलाई हेर्दा त्यो हुन्छ। मान्छे चिनेर गर्दाखेरि सबैले हेल्प गर्नुपर्छ भन्ने मेरो मेन्टालिटी हुन्छ। तर मैले म्याक्सिमम् जापानमा चाहिँ नयाँ विद्यार्थीहरूको लागि सकेसम्म हिजो पनि काम गर्दै आएको, आज पनि गरिरहेको छु, विभिन्न पोस्टहरू सेयर गरिरहेको हुन्छु, मलाई म्यासेज गर्नुहुन्छ, मैले ट्याग गरेको हो भनेर म्यासेज रिप्लाई गरिरहेको हुन्छु म। अनि जापानमा अर्को भनेको मेन्टल्ली एकदमै गाह्रो हुन्छ, मेन्टल हेल्थलाई राम्रो बनाउन एकदम गाह्रो हुन्छ, किनभने हामीलाई एकदमै धेरै प्रेसर हुन्छ क्या। त्यो अब ऋणमा आएकोलाई झनै धेरै प्रेसर हुन्छ, कामको प्रेसर, कलेजको प्रेसर, अब यहाँको हरेक कुराहरूले गर्दाखेरि मेन्टली एकदमै धेरै गाह्रो हुन्छ। त्यसमाथि अब भनेको टाइममा अब स्यालेरीको कुराहरू हुन्छ, स्यालेरी कसै कामको प्रेसर त्यत्तिकै हुन्छ होइन। नेपालमा हरेक महिना पैसा हाल्नु पऱ्यो पुग्दैन, यता विभिन्न टेन्सन छ क्या। निहोन्गो गाक्कोमा सुरु सुरुमा आउँदा झन् धेरै कुराहरू कल्चर, जापानको कल्चर डिफ्रेन्टहरूले गर्दाखेरि पनि एकदमै हामीलाई त्यो यो यहाँको इन्भाइरोमेन्टलाई एकदमै गाह्रो लाग्छ। घर छोडेर सिधै विदेश आएको मान्छे पनि हुन्छ, सानो उमेर पनि भयो, त्यो भयो। अर्कोतिर हेर्ने हो भने अब जापानमा जबको समस्या पनि ठुलो छ है। फेरि बढ्दो क्रममा विदेशी विद्यार्थीहरू धेरै छ, त्यसैमाथि अब धेरै नै छ क्या, अब नेपाल धेरै छ भन्ने हुन्छ, तर हरेक कम्पनीमा अब भ्याकेन्सीहरू वर्षमा 2-3 चोटि खोल्छ, प्याक भइसक्छ, पुरानोले गरिरहेको हुन्छ, अब नयाँहरूले ठाउँै हुँदैन, त्यसले गर्दाखेरि काम पाउँदैन। यदि काम पाइहाल्यो भने पनि हप्तामा 28 घन्टा पुग्दैन, जसले गर्दाखेरि स्यालेरी एकदमै कम हुन्छ, त्यसले चाहिँ बस्न खान पनि पुगिरहेको हुन्न। त्यस्तै खालको धेरै समस्याले गर्दाखेरि कलेज फी तिर्न सकिन्छ। अब मेरो यहाँनिर सबै कुराहरू त मेरो पनि एउटा समस्या भनिहालौँ सायद। अब म चाहिँ अब यो भिडियोमा चाहिँ अब कति भन्न मिल्ने जति मैले भन्छु तपाईँहरूलाई। त्यही हो, अहिले मेरो कलेजको फर्स्ट इयरको फी हो। अनि फर्स्ट इयरमा चाहिँ हारे 5.5 लाख मेरो कलेज फी छ वार्षिक रूपमा। अनि पहिला चाहिँ मैले 2.5 लाख चाहिँ एडमिसन गर्दा तिरेको थिएँ। अहिले 2.5 लाख तिर्नुपर्ने, आधा जति तिरेँ मैले। अनि मेरो अझै 1,50,000 बाँकी छ। त्यसले गर्दाखेरि अब यो महिनाभित्र चाहिँ तिरेन भने आज अब यो महिना पनि सकिन लाग्यो, तिरेन भने चाहिँ अब मलाई चाहिँ नेपाल जा भनेर वार्निङ दिइरहेछ कि नेपाल जाने पेपरमा सिग्नेचर गर, नेपालमा आफ्नो फ्यामिलीलाई फोन गर, कुरा गर भनेर त्यो भनिरहेछ। मलाई पनि प्रेसर दिइरहेछ। भनेपछि यस्तै खालको समस्याहरू धेरै छन्। निहोनको गएको मनी हुन्छ, सेकेन्ड इयरको फी, फर्स्ट इयर त सबैले नेपालबाट हाल्छ, सेकेन्ड इयर चाहिँ यहीँ आएर तिर्नुपर्छ। कतिपय 6 महिनाको फी हालेर आउँछ, तनावै हुन्छ, त्यो भयो। अनि त्यसपछि सेनमन गएको भर्ना गर्नु पऱ्यो, कलेज फी हाल्नु पऱ्यो, यस्तो खालको तनाव धेरै हुन्छ। अनि जापानमा मेन भनेको हामी फ्युचरको लागि आउने हो, पैसाको लागि आउने हो। त्यो अब कामै हुँदैन अनि पैसा आउँदैन डेफिनेटली होइन। 10जना, एउटा इक्जाम्पल म तपाईँहरूलाई के दिन्छु भने जस्तै 10जना छन् भने 10जना मध्ये सिर्फ 2जनाको मात्र राम्रो काम भएको हुन्छ, अनि तपाईँको 10% मात्र, अरू 90%को केही न केही विभिन्न समस्याहरू हुन्छ। कसैको काम हुन्छ, सिप पुगिरहेको हुन्छ, कसैको ह्यान्ड क्यास हुन्छ, ब्याङ्क क्यासको काम हुँदैन, कसैको ब्याङ्क क्यास हुन्छ तर ह्यान्ड क्यास चाहिँ 1 वर्षसम्म पाए हुन्न होइन, त्यस्तो खालको हुन्छ। म आफै पनि एउटै काम गर्छु, अहिले पनि एज अ रेस्टुरेन्टमा काम गर्छु होइन। हप्तामा त्यही 20-22 घन्टा हुन्छ, कहिले कहिले 18 घन्टा पनि पुगिरहेको हुन्छ। त्यसले गर्दाखेरि न्यूनतम त्यही 1 लाख जति स्यालेरी हुन्छ। त्यही 1 लाखमा अब सबै कुराहरू मेन्टेन गर्न गाह्रो गाह्रो हुन्छ। त्यस कारणले गर्दा नयाँ आउँदै हुनुहुन्छ भने यो भिडियो मैले तपाईँहरूलाई एकदमै सिरियस भएर होइन, अब यो सुसाइड केसहरू बढिरहेछ, अब यो भइरहेछ, त्यो यो न्युजसँग रिलेटेड र तपाईँहरूलाई पनि थप अब यदि नयाँ इन्टेक 2025 अप्रिलमा आउँदै हुनुहुन्छ भने एकदम मेन्टल्ली पनि प्रिपेयर आउनुहोस्, घर परिवारलाई पनि राम्रोसँग बुझाउनुहोस्। जापान आउनु बित्तिकै तुरुन्तै ऋण तिर्न सकिएला भन्ने हतार हतार त्यस्तो निर्णय चाहिँ नलिनु होला। अब यहाँ चाहिँ परिस्थितिहरू के हुन्छ, तपाईँ कुन सिटीमा आउनुहुन्छ, काम कुरो के हुन्छ, तपाईँको कलेज कस्तो पर्छ, कलेजले काम खोजिदिन्छ खोजिदिन्न त्यो पनि बुझ्नु होला। होस्टेल तपाईँको कति महिनाको छ होइन, त्यस्तो पनि बुझ्नु होला। सबै कुराहरू बुझेर है आउनु होला। सकभर आयो भने चाहिँ अनि भाषा पनि नेपालमै N5 लेभलको मजाले चाहिँ बोल्न सक्ने, भोलि आएर काममा मेन सेचो दिन सक्ने, कन्भर्सेसन गर्न सक्ने टाइपको बनाएर आउनु होला। एकदमै टफ छ जापानमा, अनि त्यो यो कुरा एकदम ध्यान दिनु होला। अनि चाहिँ ठुलो एक्सपेक्टेसन राखेर जापान चाहिँ नआउनु भन्छु म चाहिँ। यदि प्लस टूबाट आउँदै हुनुहुन्छ, ब्याचलरबाट आउँदै हुनुहुन्छ भने त जापान नआउँदा हुन्छ। यदि जापान आउने हो, तपाईँसँग ब्याचलर डिग्री छ भने सिधै तपाईँहरूले वर्किङ अथवा SSW भिजामा आउनुहोस्। त्यो गर्दाखेरि तपाईँको लगानी पनि सुरक्षित भयो, तपाईँको केही वर्षमा अलिकति पैसा कमाएर फर्किनु पनि सजिलो हुन्छ। यति भन्न चाहन्छु। र जापानमा यो सुसाइड केसहरू बढिरहेको छ। यदि तपाईँहरू जापानबाट यो भिडियो हेर्दै हुनुहुन्छ अथवा नेपालबाट हेर्दै हुनुहुन्छ, तपाईँको कोही फ्यामिली मेम्बर जापानमा हुनुहुन्छ, दिदीभाइ दाजुभाइ अथवा छोराछोरीहरू जापानमा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई यो भिडियो सेयर गर्नुहोस् है। जापानमा मेन्टल प्रब्लम छ, तपाईँको केही समस्याहरू छ भने आफ्नो मन मिल्ने साथीसँग फोन गरेर अथवा नजिक छ भने भेटेर होइन, आफ्नो माइन्ड फ्रेस गर्ने तरिकाले कुरा गर्नु, कुरा सेयर गर्नु। मनमा गुम्साएर चाहिँ नबस्नु। मनमा गुम्साएर बस्नुभयो भने फेरि अर्को समस्या हुन्छ। आफ्नो समस्या समाधान नभए तापनि होइन, सेयर गर्नु, मनमा लागेको कुराहरू सेयर गर्ने, एउटै कुरा सोचेर तनाव धेरै नलिनु होला है, त्यो भन्न चाहन्छु। र त्यसो गर्नुभयो भने तपाईँहरूलाई समस्याको समाधान भएन भनेर मोबाइल चलाएर अथवा रुममै बस्ने नगर्नु होला। सामाजिक सञ्जालमा राम्रो मान्छेहरूसँग सरसल्लाह लिनु होला र मिल्ने साथीहरूसँग कन्ट्याक्ट गर्नु होला, त्यही भन्न चाहन्छु। र जापानमा को कहाँ कसरी कतिखेर को काम लाग्छ थाहा हुँदैन, त्यही हो, सबैसँग मिल्नुहोस्। आफ्नो समस्या छ भने चाहिँ सम्बन्धित मान्छेहरू साथीभाइसँग सेयर पनि गर्नुहोला भन्दै यो आजको जानकारीमूलक भिडियो र तपाईँहरूलाई अब मैले जाने कुराहरू सिकाइदिएको छु, अरू कुरा तपाईँहरूले ध्यान दिनुहोला भन्दै यो भिडियोबाट पनि बिदा हुन्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएको छ भने thank you very much, आरिगातो गोजाइमासु। र यो भिडियोलाई आफ्नो फ्यामिली मेम्बर, जापान आउँदै गरेको नयाँ साथीहरू अथवा भाषा तयारी गरिरहनु भएको साथीहरूलाई पनि एकदमै सेयर गर्नुहोस्, एकदम रियालिटी अफ जापानसँग रिलेटेड भिडियो भन्दै बिदा हुन्छु एन्ड जय नेपाल।